छ। फुपू पनि अब अम्बा।
सानो अम्बेडा सानो।
भाँडा पनि थोरै छ यहाँ। भाउजू बुहारीमा चाहिँ म एकदमै भाग्यमानी छु क्या। So hello everyone, hello guys, welcome back to my new video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै सन्चै छु। सो अनि हजुरहरूको भन्नुहोस् दसैँ कस्तो भयो? मेरो त यस्तै रमाइलो भयो, पहिलाको भन्दा पनि यो वर्ष चाहिँ एकदमै रमाइलो भयो है। अनि आज चाहिँ म तपाईँहरूलाई थाहा छ, हजुरहरूलाई थाहा छ, अहिले 10:30 भइसकेछ है। म आज 10:30 बजे उठेको। कसैको छोरी कसैको बुहारी यस्तो गर्छ त? म गर्छु है। अनि सो म अलिकति होइन बिरामी पनि भएँ क्या है हिजोको उसले, अनि त्यही भएर अहिले चाहिँ 10:30 भएछ। अनि म 10:30 बजे उठेँ। अनि यति ढिलो उठेर घरको काम चाहिँ कसले गर्छ भन्ने सोच्नुहुन्छ होला क्या। मेरो घरमा चाहिँ भाउजू अस्तिदेखि आउनु भएको छ क्या। अब म त होइन पाहुनाहरूलाई अब यस्तो कस्तो छ क्या यो प्लेन पनि यार। अनि म के भन्दै थिएँ भने घरमा काम चाहिँ कसले गर्छ भन्नुहुन्छ होला। भाउजू अस्तिदेखि आउनु भएको थियो। अनि भाउजू चाहिँ होइन सब काम गर्नुहुन्छ क्या, मलाई एउटा पनि लगाउनुहुन्न। अनि मलाई यो के अरे पाहुनाहरूलाई सम्हाल्न अनि यो खानाहरू बनाउन त्यस्तो चुलो चौका गर्न आउँदैन क्या मलाई। त्यही भएर म चाहिँ अरू कुरामा हरेक कुरामा म चाहिँ भाग्यमानी छैन, तर है यो भाउजू बुहारीमा चाहिँ म एकदमै भाग्यमानी छु क्या। कसैलाई है भाउजू बुहारी होइन मिल्यो भने नि मेरो भाउजू बुहारी जस्तै मिलोस् क्या सबलाई होइन। म एकदम भाग्यमानी छु यसमा चाहिँ है। अनि सधैँ साथ दिनुहुन्छ, माया पनि गर्नुहुन्छ। So I am so lucky, proud पनि फिल गर्छु म। अनि आज के गर्ने भन्दाखेरि चाहिँ आज पनि हाम्रो घरमा चाहिँ पाहुना नै आउनुहुन्छ। अनि म चाहिँ अब के गर्छु हजुरहरूलाई देखाइहाल्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू, गाइजहरू।
सो गाइस, मेरो फुपू र छ्यामा त्यहाँ यहाँ भाँडा बाच्नु भइरहेको छ, हेर्नु होला।
भाँडा पनि थोरै छ यहाँ। भाँडा माझ्दा त के भयो रे यहाँ?
पर्यो। पुरा हाँसो।
आँखामा पऱ्यो नि।
त्यो पिरो रहेछ नि यो।
सो साथीहरू, अब चाहिँ म खाना खान लागेको। मेरो भाउजूले चाहिँ दिनुभएको मलाई खाना। म चाहिँ यता छु, कस्तो आउँछ होला है यहाँ अनुहार।
यो हेर्नु त यहाँ पाहुना देख्नु भयो भने ठुलो नदिउ पनि ग्यास चल्ला अनि माया लागिहाल्छ आफूलाई नो अनि।
यहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजूको बल्ल आराम गर्ने पालो आएछ। के खाँदै हुनुहुन्छ हजुर?
चक्लेट
त्यत्रो एक प्याकेट चक्लेट कसले दियो?
दाइले थकडा
बिचरा भाउजू थाक्नुभयो होला त्यहाँ।
थाकेको।
अहिले आराम गर्दै हुनुहुन्छ र अझ चाहिँ देख्नुहुन्छ पकाउँदै, अझ पकाउँदै हुनुहुन्छ तरकारी। अनि एकछिन आराम गर्नु भएको छैन, खाँदै हुनुहुन्छ। मिठो रहेछ।
यो
एउटा यहाँ अनि यता म छु, म पनि चक्लेट खाँदैछु। हाम्रो दाइले ल्याउनु भएको अरे पाहुना।
कसम होला बहिनी।
यसलाई चाहिँ चक्लेट खोल्न आएन अनि यसले खोल्दैछ, तर के गर्नु उज्यालो आउँदो रहेछ उताबाट। चक्लेट पनि यस्तो। अब चाहिँ हामी अहिले चाहिँ टिका लाउनको लागि चाहिँ हामी कोटेश्वर जान्छौँ। कोटेश्वरमा चाहिँ मेरो अर्को दाइ हुनुहुन्छ क्या, मतलब आफन्त दाइ। अनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अनि मेरो साथमा चाहिँ यहाँ भाँडाभुँडी सातन मुसा सब छन्। अब म यता छु, कस्तो देखाएलाई मलाई भन्नुहोस् त।
ठुलो मम्मीको घर आएर के गर्दैछ?
गरेछ।
अम्बा खाने हो।
यहाँ चाहिँ लाखैमा
एउटा हेर्नु त यहाँ टिकटक
हो नि ड्यायो
के गर्ने?
बनाउनुमै व्यस्त।
यो टिकटक हाल्नु भयो नि, यो त युट्युब हो।
कत्रो ठुलो अम्बा रहेछ। भाउजू कहाँ गएर आउनुभयो?
म पल्लोपट्टि दिदीको मलाई कस्तो पेट दुखेको
धनियाँ भन्नुपर्छ।
देख्यो मैले भनेको होइन, भ्लगरले त भ्लग त बनाइहाल्छ क्या।
छ, भिडियो बनाउँछ के हो बहिनी? मलाई सिरुटारदेखि पेट दुखेको।
टोयलेट जानु नि
अँ टोइलेट आउँदैन।
साथी। त्यो मान्छेले तपाईँलाई कति लिएर पैसा?
190। अब यो लोकेसन पनि पर दिएको थियो अरे, परकै उता पारीकै।
कहाँ दियो? त्यही
हामीलाई त 130।
अनि त मैले त्यही गरेको त।
कस्तो गाडी गर्दा सराप्दै गुटुङ टुङ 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 टुङ। त्यो मान्छे त पागल जस्तै कुदाउँछ, साँच्ची हो।
धन्य राम्रोसँग ल्याउनु भएछ।
ल्याउँछ त्यो गाडीले।
माले होला है,
कुला ए यहीँ ठाउँमा
चिया माले होला होइन?
गाई त हेर्नु होला, मासु खाने हो अब।
रोइको चिया खाइले ल्याएको होइन, माले
मस्त
हो।
अर्को यहाँ आइपुगेछ गाई।
आफू झला आउने
अनि रोइको रातमा उठ्यो नि।
अनि म यता छु अम्बा खान लगाएको।
भाषा र अनि यहाँ त हो जान फोकु आँसु उसु पनि माग्दै गाँठी पनि हिजोदेखि माराले।
छैन।
सक्नुहुन्छ। फुपू पनि अब अम्बा खाँदै हुनुहुन्छ।
सानो बेटा सानै बाउबाट।
भेना नमस्ते। भेना नमस्ते।
हेर्नुहोस् त कोको कोला।
भेनाको बक्सा त उज्यालो त भएको छैन।
सो साथीहरू, सो गाइजहरू, अहिले चाहिँ यस्तो पानी परिरहेछ अनि हामी झेप्पिकै नाचेर बसिरहेको घरमा, भाउजूको घरमा आएर पनि है साथीहरू। सो यस्तो गर्मी भन्नाले पनि जाडो छ, जाडो पानी परेर यस्तो भइरहेछ क्या है। अनि सो हामी चाहिँ नाच्यौँ अनि एकछिन थाकेर यहाँ बसिरहेको छौँ। सो साथीहरू, आजको लागि चाहिँ म भिडियो यति नै भन्छु, यति नै इन्ड गर्छु भन्न चाहे। हिजोको भ्लग चाहिँ मैले हिजो हाल्न पाएन अनि आज हाल्दैछु। सो साथीहरू, बाई बाई, लभ you.